प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्नुपर्ने जनाएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले संविधानमा उल्लेख गरिएको समावेशी सिद्धान्त विपरीत खुलाइएको सो विज्ञापन तत्काल रद्द गर्नुपर्ने पार्टीको अडान रहेको प्रस्ट्याउनु भएको हो। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सो सम्बन्धमा सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशनमा आफ्नो पार्टीको समर्थन रहेको पनि स्पष्ट पार्नुभयो। प्रवक्ता शर्माले समितिले भने बमोजिम स्थानीय तहको कर्मचारी करारमा राख्ने पक्षमा भने आफ्नो पार्टी नरहेको पनि बताउनुभयो। संविधानलाई केन्द्रमा राखेर लोकसेवा आयोगले पुनः सो विज्ञापन खुलाउने र स्थानीय तहमा आवश्यक कर्मचारी नियुक्तिको प्रक्रियालाई अघि बढाउने पक्षमा आफ्नो पार्टी रहेको प्रवक्ता शर्माको भनाइ छ।
यसलाई मिलाएर त्यसरी जानु पर्यो। नेपालको संविधानले प्रत्याभूत गरेको विषयभित्र रहेर लोकसेवा मार्फत आएको जे विषय छ त्यसलाई त्यस अनुकूलको बनाएर लिएर गएर देशभरि प्रतिस्पर्धामा आउन चाहिरहेका युवाहरूको लागि ढोका खुला राख्नु पर्यो।
भनेपछि राज्य व्यवस्था समितिमा कांग्रेसका सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले गलत गर्नुभयो त?
नै राज्य व्यवस्था नै
उहाँहरूले त सही हिसाब गरिसक्नु समितिले गरेको निर्णयमा।
राज्य व्यवस्था समितिमा गएका साथीहरूले तत्कालीन सन्दर्भमा जे गर्नुभएको छ, तत्काल एउटा विषयवस्तुको सन्दर्भमा ठिक गर्नुभएको छ। मैले भन्दै गरेको के हो भने समस्याको चाहिँ सामान्य उपचार मात्रै नभएर समाधानको दीर्घकालीन कुरोलाई म भन्दैछु। नेपाली कङ्ग्रेस पार्टीले तत्कालको विषयवस्तु मात्रै बोल्दैन नि। नेपाली कङ्ग्रेस पार्टीले अब जाँदै गर्दाखेरि त्यो करारै प्रथम र अन्तिम हो भनिराखेर त सहीछाप गरेर आएको छैन नि। तत्कालको विषयवस्तुको सन्दर्भमा एउटा कुरो आउला, तर दीर्घकालको कुरा के हो भन्दा लोकसेवाले नै फाइनल गर्ने हो। तर लोकसेवाले गर्दै गर्दा राज्य, राजनीतिक दलहरू, सत्ता, प्रतिपक्ष, मिडिया सबैले भन्ने कुरा के हो भने संविधानले प्रत्याभूत गरे बमोजिमको हक अधिकार प्रतिस्पर्धी साथीहरूले प्राप्त गर्ने गरी कसैले पनि प्रतिस्पर्धाबाट आउने विषयलाई कुण्ठित नगर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तत्कालको टालटुले समाधान एउटा विषय हो, दीर्घकालीन कुराको बारेमा हामी तयार भएर जानुपर्छ।
प्रवक्ता शर्माले सो विज्ञापनमा आवेदन दिएकाहरूको भावनाको सम्मान गर्न पनि लोकसेवा आयोगले सो विज्ञापन पुनः खुलाउन ढिलाइ गर्न नहुने पनि बताउनुभयो। कांग्रेसले पहिलो चरणको जागरण अभियानले पार्टीप्रति जनआकर्षण बढेको निष्कर्ष पनि निकालेको छ। पार्टीका प्रवक्ता शर्माले जेठ 25 गते सम्पन्न पहिलो चरणको राष्ट्रिय जागरण अभियानले पार्टीप्रति जनआकर्षण बढेको निष्कर्ष निकालिएको पनि जानकारी दिनुभयो। पार्टीप्रतिको आकर्षण र सरकारप्रतिको जनताको विकर्षण रहेको पहिलो चरणको जागरण अभियानको क्रममा देखिएको प्रवक्ता शर्माको भनाइ छ। जनजागरण अभियानको क्रममा लामो पृष्ठभूमि भएका कम्युनिस्ट पार्टीका नेताहरूसहित 31,642 जना अन्य पार्टीबाट आफ्नो पार्टीमा प्रवेश गरेबाट पनि पहिलो चरणको कार्यक्रमबाट जनता आफ्नो पार्टीप्रति आकर्षित भएको निष्कर्षमा पुगिएको पनि नेपाली कांग्रेसले जनाएको छ।
काङ्ग्रेस सरकारप्रति, काङ्ग्रेसप्रति आकर्षण र सरकारप्रति विकर्षण भएको विवरण पनि अहिले जागरण अभियानको क्रममा प्रस्तुत भएको छ। वर्तमान सरकारको अधिनायकवादी जे जस्ता गतिविधिहरू थिए, जनविरोधी गतिविधिहरू थिए, ती गतिविधिहरूलाई पनि आम नागरिक पङ्क्तिमा उजागर गर्ने नेपाली कङ्ग्रेस पार्टीका प्रतिनिधिहरूबाट, साथीहरूबाट यस बीचमा कर्म भए। त्यस क्रममा नेपाली कङ्ग्रेस पार्टीले नवीन ढङ्गले आफूलाई अघि बढाएर संविधान, सङ्घीयता र सिङ्गो लोकतन्त्रको रक्षा एवं सम्वर्धनको भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्नुपर्ने आम अपेक्षा पनि जागरण अभियानको क्रममा प्रकट भएको छ। र त्यो हुँदै गर्दा सोही बमोजिमको आशा, सोही बमोजिमको विश्वास नेपाली काङ्ग्रेस पार्टीसँग गर्ने क्रममा नेपाली कङ्ग्रेस पार्टीमा समाहित हुन चाहने आकाङ्क्षा जागरण अभियान क्रममा देशव्यापी रूपमा देखिएको छ। र तपाईँहरू जान्नुहुन्छ, कतिपय जिल्लामा नेपाली कङ्ग्रेस पार्टीमा लामो समय कम्युनिस्ट पार्टीमा कार्य गरेका साथीहरू पनि यसबीचमा नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गर्नुभएको छ। जिल्लाको विविध ठाउँमा नेतृत्व गर्नुभएका, कतिपय ठाउँमा निर्वाचित भएर वडामा नेतृत्व गरिरहनुभएका साथीहरू, लामो समय कम्युनिस्ट आन्दोलनमा काम गर्नुभएका साथीहरू, अन्य पार्टीहरूमा समेत सहभागी बन्नुभएका साथीहरू, नेतृत्व तहदेखि लिएर साधारण सदस्य समेत गर्दै गर्दा हामी समक्ष अहिलेसम्म आइपुगेको विवरणअनुसार 31,642 जनाले यो एक महिनाको जागरण अभियानको प्रथम चरणको अवधिमा 31,642 जनाले नेपाली कङ्ग्रेस पार्टी प्रवेश गर्नुभएको छ। प्रवेश गर्नुभएका सबै साथीहरूलाई विगतमा हामी प्रवेश गराउँथ्यौँ र प्रवेश गराइसकेर हामी उहाँहरू नेपाली कङ्ग्रेसमा आफ्नै ढङ्गले सक्रिय बन्नुहुन्छ भन्ने भावना, मान्यता पनि राख्थ्यौँ। तर अहिले जागरण अभियानसँगै नेपाली कङ्ग्रेस पार्टीले नवीन शैलीमा आफूलाई लिएर जाने क्रममा प्रवेश गर्नुभएका साथीहरूलाई अब पार्टीले कुनै आवश्यक क्षमता अनुसारको जिम्मेवारी सुम्पिनु पूर्व पार्टीले आवश्यक प्रशिक्षण पश्चात उपयुक्त जिम्मेवारी प्रदान गर्नेछ।
कांग्रेसले दोस्रो चरणको राष्ट्रिय जागरण अभियान आगामी भदौ 24 गते बीपी जयन्तीको दिनबाट सुरु गर्नेछ। त्यसअघि सो कार्यक्रमका लागि आवश्यक निर्णय लिन असारको तेस्रो साता केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरिएको पनि प्रवक्ता शर्माले जानकारी दिनुभयो। दोस्रो चरणको राष्ट्रिय जागरण अभियान सञ्चालन गर्नु अघि नै नेपाली कांग्रेसले नेविसंघ लगायतका भातृ संस्थाहरूको पुनर्गठन गरिसक्ने कार्यक्रम पनि तय गरेको छ।
यहाँहरू जान्नुहुन्छ, नेपाली कांग्रेस पार्टीको जागरण अभियानको पहिलो चरण वैशाख 25 देखि जेठ 25 सम्म थियो र दोस्रो चरण भदौ 24 गते जननेता बीपी कोइरालाको जन्म जयन्तीका दिन पारेर प्रारम्भ हुनेछ र असोजको 7 गतेसम्म चल्नेछ। र त्यसमा प्रवेश गर्नु पूर्व अब नेपाली कांग्रेस केन्द्रीय कार्यालयले संयोजन गरेर प्रथम चरणका लागि जिल्लामा खटिनुभएका साथीहरूले असारको 14 गतेभित्रमा आफ्नो प्रतिवेदन, असारको दोस्रो साता भित्रमा आफ्नो प्रतिवेदन केन्द्रीय कार्यालयमा लिखित रूपमा बुझाउनुहुनेछ। त्यस्तै केन्द्रीय प्रतिनिधि भएर जानुभएका 77 जिल्लामा जानुभएका केन्द्रीय प्रतिनिधिहरू र पार्टी नेतृत्वको बीचमा विशेष विमर्श कार्यक्रम नेपाली कांग्रेस केन्द्रीय कार्यालयले आयोजना गर्नेछ। केन्द्रीय प्रतिनिधिका रूपमा जानुभएका साथीहरूसँग लिखित रूपमा प्रतिवेदन लिने हाम्रो विगतको प्रचलन यहाँहरूलाई थाहा छ, तर लिखित रूपमा प्रतिवेदन मात्रै बुझाउनुहुन्न उहाँहरूले। यो पटक प्रत्यक्ष रूपमा उहाँहरूलाई साथीहरूले जे सुनाउनु भयो उहाँहरूले त्यही जस्ताको तस्तै पार्टीको नेतृत्वलाई सुनाउने गरी पार्टी केन्द्रीय कार्यालयले उहाँहरूबाट प्राप्त अनुभव दुर्गम दुर्गम गाउँसम्म पुगेर सुगम सहरदेखि दुर्गम गाउँसम्म नेपाली कांग्रेस पार्टीलाई रूपान्तरणको सन्दर्भमा के सुझावहरू आए, नेपाली कांग्रेससँग नागरिकको अपेक्षा के छ, नेपाली कांग्रेसले सार्वजनिक रूपमा राखेको विषयवस्तुहरू जे छन् त्यसमा नागरिकको प्रतिक्रिया के रह्यो, सरकारको सन्दर्भमा आम नागरिकमा बढेको वितृष्णा कुन प्रकारको छ, सरकारको सन्दर्भमा कांग्रेसको भूमिका कसरी प्रभावकारी भएर थप अगाडि बढ्नुपर्छ, नेपाली कांग्रेस पार्टीले आगामी दिनमा कसरी आफूलाई गतिशील बनाएर जानुपर्छ भन्ने सन्दर्भमा स्थानीय तहसम्मबाट जे विवरणहरू प्राप्त भएका छन् लिखित रूपमा त यहाँ प्रस्तुत हुने नै छ। समयावधि पार्टी केन्द्रले निर्धारण गरेको छ। उहाँहरू सबैलाई सार्वजनिक सूचना मार्फत पनि हामी समयावधिको बारेमा जानकारी गराएका छौँ, टेलिफोन मार्फत पनि जानकारी गराएका छौँ र हामी चाँडै नै त्यही क्रममा चाहिँ नेपाली कांग्रेसको केन्द्रीय नेतृत्व र 77 जना जिल्ला प्रतिनिधिहरूको बीचमा विशेष विमर्श कार्यक्रम खुला रूपमा छलफल हुनेछ र त्यो छलफल हुँदै गर्दा पनि हामी मिडियाका साथीहरूलाई त्यसको त्यो चरणमा पनि तपाईँहरूलाई हामी निम्त्याउने नै छौँ। जागरण अभियानको प्रथम चरणको समीक्षा, अन्य आवश्यक सन्दर्भ र समसामयिक मुद्दामा केन्द्रित रहेर नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक असारको तेस्रो साता बस्नेछ।
नेपाली कांग्रेसले पहिलो चरणको कार्यक्रम सफल भएको र त्यसले जनतामा नयाँ ऊर्जा दिएको पनि दावी गरेको छ।